तपाईँहरूको टिम हेर्दाखेरि चाहिँ 86को आन्दोलनकारीहरू जस्तो लाग्यो होइन? कस्तो थियो गोर्खाल्यान्डको आन्दोलन भनेर तपाईँहरूलाई सोध्नु पर्ला जस्तो छ है। एनिवे जोनजीलाई म सोध्छु, अब त्यसै पनि यो धेरै रिस्की सब्जेक्ट भयो गोर्खाल्यान्ड होइन, यो एसपिरेसन गोर्खाहरूको भारतभरि छरिएको गोर्खाहरूको एसपिरेसन जोडिएको कुरा भयो। अब यसलाई प्रेजेन्ट चाहिँ कसरी गर्यो भन्ने किसिमको कौतूहल त सबलाई छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो फेरि फेरि यस्तो नहोस् भनेर, अघि तपाईँले भाषणमा यो फिल्मबाट चाहिँ तपाईँले फेरि फेरि आन्दोलन नहोस् भन्ने किसिमको म्यासेज दिनुभएको जस्तो अघि तपाईँको भाषणमा बुझेँ। मैले यहीँबाट सुरु गरेँ, वास्तवमा के हो?
हजुर, यस्तो हो, यो फिल्म चाहिँ अहिले हामीले यो हाम्रो वर्तमान काललाई लिएर बनाएको होइनौँ, यो हाम्रो इतिहासलाई लिएर बनाएको एउटा चलचित्र हो। हामीले त्यसरी बुझ्नु चाहिँ पर्यो, यो बुझ्नु पर्यो होइन, त्यसरी नै यो भएको हो। किनभने त्यो इतिहासको कुरा आउँछ, इतिहास बोकेको चलचित्र हो। कुरा चाहिँ त्यति नै हो, हामीले हाम्रो इतिहास चाहिँ नभुलौँ भन्ने सन्देश बोकेको चलचित्र चाहिँ हो यो। अब यसमा अब गोर्खाल्यान्ड भन्ने चिज त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि गर्ने भनौँ हाम्रो लिडर्सहरू जो पनि हुनुहुन्छ उहाँले आफ्नो हिसाबले गरिरहनु भएको छ। तर यो चलचित्र वर्तमान स्थितिसित कुनै लिनु, चलचित्रको वर्तमान स्थिति त लिनु दिनु, स्थितिसित लिनु दिनु केही पनि छैन। यो एउटा सरल कथा हो जो 86को समय भनौँ माथि आधारित हो। हामीले मतलब एउटा हाम्रो न्युजमा पनि निस्केको छ, त्यो चाहिँ मलाई इन्टरभ्यू लिँदाखेरि मैले भनेको चिज उहाँले छापिदिनु भएको छ एउटा डकुमेन्टेसनको हिसाबमा। अब यो चाहिँ भयो एउटा डिजिटल डकुमेन्टेसन भनौँ न, डकुमेन्टेसन त हुनुपर्छ। म त चाहन्छु कि यो त्यो समय चाहिँ हाम्रो इतिहासको किताबहरूमा लेखिएको हुनुपर्छ। म त यति पनि चाहन्छु कि यो त हाम्रो स्कुलको सिलेबसमा, हिस्ट्रीको सिलेबसमा हुनुपर्छ भन्नेसम्म पनि चाहन्छु। तर त्यो कहाँसम्म सम्भव हो होइन त्यो म जान्दिनँ, किनभने हाम्रो भविष्य विगतसित गाँसेको नै हुन्छ, इभन हाम्रो वर्तमान पनि विगतसित गाँसेको हुन्छ होइन। त्यो विगतहरूलाई हामीले पार गरेर आज हामी यो वर्तमानमा आएको छौँ त होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो इतिहासलाई चाहिँ नभुलौँ है कसैले पनि भन्ने हिसाबले चाहिँ यो फिल्म निर्माण गरिएको हो।
अच्छा, म सोध्छु है, उमेश परियार, म सबै ठुला ठुला कलाकारहरूलाई सबैले क्वेसन गर्छन्, तपाईँले अहिले राम्रो कुरा गर्नुभयो जनलाई इतिहास अहिलेका वर्तमानलाई सिकाउने भनेर। बाल कलाकार नानी हो, तपाईँहरूसित म बात गर्छु ल अलिकति। कति राम्रो है, तपाईँहरूको के छ रोल मलाई थाहा छैन। बमबहादुर भनेको के रहेछ, कति रोल छ के छ मलाई थाहा छैन है।
मेरो नाम वशिष्ठ कार्की हो।
ओके, तपाईँको?
मेरो नाम
ओके, के रहेछ बाबु बमबहादुर भनेको?
एउटा क्यारेक्टरको नाम हो।
ओके, कति राम्रो। के गर्दो रहेछ त क्यारेक्टरले? तपाईँहरूको पहिलो यो रोल हो यो चलचित्रमा, योभन्दा अगाडि पनि खेल्नु भएको थियो?
हजुर।
खेल्नु भएको थिएन।
म सानो बमबहादुरको रोल खेलेको छु।
बा, कति राम्रो। तपाईँले अलिकति भनिदिनुहोस्, यो पिक्चर खेलेर तपाईँलाई कस्तो लाग्यो त?
मलाई यो पिक्चर खेलेर गर्व लागेको छ।
हजुर, कुन कुरोमा के भएको थियो रहेछ त पहिला? त्यो सिक्यो यो चलचित्र हेरेर?
हजुर।
के भएको थियो रहेछ त? पिता पुर्खा हाम्रो जुन बाजे बाबाहरू थियो उनीहरूले के गरेको थियो रहेछ, के भोगेको थियो रहेछ,
हजुर।
त्यो थाहा पायो?
हजुर।
Okay, thank you.
बिचरा नानीलाई सरले सोधे जस्तो लागेर साह्रै नर्भस हुनु भयो नि। को हुनुहुन्छ?
हेलो, सबैलाई नमस्कार। म कुशल दार्जिलिङ र म एउटा प्रश्न सोध्न चाहन्छु। सर्वप्रथम त सबैलाई बधाई छ यो मुभी बनाउनु भएको लागि।
अलिकति घाँटी दुखिरहेको छ है। जसरी एउटा मुभी आएको थियो नि दशरथ माझी है, त्यो कहानी मैले पहिला थाहा थिएन। जब मुभी हेरेँ तब मात्रै मलाई थाहा भयो कि कसै एउटा व्यक्ति थिएछ जसले पुरा पहाडलाई तोडेको थिएछ है, किनकि उहाँको स्ट्रगल हामीले मुभी आएर मात्रै थाहा पाएँ। कि यो बमबहादुर मुभीमा पनि यस्तो क्यारेक्टर छ जसलाई चाहिँ हामीले आन्दोलनमा बिर्सिसकेको थियौँ होइन, त्यो क्यारेक्टरलाई चाहिँ हामीले यो मुभीमा के चिन्नु सक्छ जसले सेक्रिफाइसहरू गरेको थियो त्यसरी है, दशरथ माझीलाई जसरी चिन्यौँ, त्यो लुकेको जसले आफ्नो माटोको लागि बलिदान दिएको थियो, त्यस्तो क्यारेक्टरहरूलाई के यो मुभीमा हामीले चिन्नु सक्छ भनेर म यहाँको मुभीको डाइरेक्टरलाई सोध्न चाहन्छु।
अवश्य अवश्य। मैले यो कथा लेख्दाखेरि त्यस समयका धेरै सिनियर व्यक्तित्वहरूलाई मैले भेटेँ, मैले इन्टरभ्यू लिएँ। यो रिसर्च आधारित चलचित्र हो। जतिवटा घटना देख्नुहुन्छ चलचित्रमा घटेको, यो कहीँ न कहीँ घटेकै घटनाहरू हो है। तपाईँले सेक्रिफाइसको कुरा गर्नुभयो, जब चलचित्र तपाईँले हेर्नुहुन्छ तब चाल पाउनुहुन्छ साँच्चै वाक्कैमा सेक्रिफाइस गरेको थिएछ हाम्रो मान्छेहरूले भनौँ न। पहाडी भन्दाखेरि म के भन्न चाहन्छु भने यो फिल्म बमबहादुर सबैको हो। हामी गोर्खाली गोर्खाली मात्रै भन्छौँ, तर त्यो समयमा खालि गोर्खालीहरू मात्रै त थिएन जसले एउटा छुट्टै छुट्टै राज्य माग्यो होइन। त्यसमा हाम्रो पुस्तौँदेखि बस्ने अरू कम्युनिटीको जातिहरू पनि हुनुहुन्छ, साथ दिएका थिए है। उहाँहरूले भनौँ Marwari, Muslim community, Bihari community, Bhutia community, यो सबैको कथा हो, सबैले लडेको लडाइँमाथि आधारित कथा हो र तपाईँले त्यस्ता पात्रहरूलाई देख्न पाउनुहुन्छ फिल्ममा।
म पनि मिडियाकै पऱ्यो है, अनि मलाई एउटा प्रश्न सोध्नु मन पऱ्यो। मेरो प्रश्न चाहिँ यो जुन आन्दोलन भयो 86मा, हुन त यो भारतीय गोर्खाहरूकै माग हो, तर यसको एउटा भूमि छ नि त है, एउटा ब्याटल फिल्ड छ, त्यो हो दार्जिलिङ अनि डुवर्स। हामीसँग सिक्किमका पनि कलाकारहरू जोड्नु भएको छ र म भरत सरलाई यो प्रश्न गर्न चाहन्छु है, सिक्किमले कसरी हेर्छ यस एजिटेसनलाई? अनि तपाईँ एकजना सिक्किमको एकजना वरिष्ठ कलाकार भएर यस चलचित्रलाई लिएर, बमबहादुरलाई लिएर यसपछिको जुन पृष्ठभूमि छ, जुन विषय छ, यसबारेमा तपाईँको के मन्तव्य छ?
धन्यवाद। सिक्किमले आन्दोलनलाई कसरी हेर्छ त्यो एउटा पोलिटिकल क्वेसन हुन्छ, म त्यसको लागि रिप्लाई दिन असक्षम छु। तर सिक्किमले यो चलचित्रलाई कस्तो पाराले हेर्छ भन्ने खालको प्रश्न गर्नुहुन्छ भने यो चलचित्रलाई सिक्किमले धेरै नजिकबाट हेर्छ। किनभनेदेखि त्यो आन्दोलन जुन बेला भएको थियो त्यति बेला म पनि साक्षी हुँ एउटा। अनि त्यो आन्दोलन हुँदै गर्दाखेरि म पनि दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दै नै थिएँ, अनि त्योभन्दा अगाडिदेखि नै हामी साक्षी थियौँ र यो आन्दोलनलाई हामीले नजिकबाट देखेको थियौँ र त्यहाँ भइरहेको आफ्नो दाजुभाइहरू, आफ्नो शाखा सन्तानहरू, आफ्नो मान्छेहरू, हाम्रै जस्तो मान्छेहरू त्यहाँ लडिरहेको हामीले पनि देखेको थियौँ र त्यसमा सायद हामीले कतिवटा योगदान पनि पुर्यायौँ होला भन्छु म त्यति बेला। तर अब चलचित्र नै हेर्ने हो भनेदेखि त म आफू एउटा यो चलचित्रमा एउटा ऐतिहासिक based on true story, true इभेन्टमा बनिएको कहानीमा मैले खेल्न पाउनु मेरो लागि ठुलो सौभाग्य हो। किनभनेदेखि मैले देख्दै आएको चिजलाई मैले गर्न पनि पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो र मैले यो चलचित्रलाई मेरो दिलबाट मैले काम गर्ने कोसिस गरेँ। हाम्रो जन भाइलाई धेरै धेरै thank you, हाम्रो सञ्जीव भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि यसमा अघि जन भाइले भन्नुभएको जस्तो कि यसमा जुन चाहिँ ट्यालेन्ट्सहरू हामीले पायौँ, राइट फ्रम डिरेक्टोरियल टिम, हाम्रो के अरे भेरी स्माइलिङ एकजना राम्रो खालको प्रड्युसर, सिनेमाटोग्राफर त्यत्तिकै ट्यालेन्टेड, म्युजिसियन्सहरू त्यत्तिकै ट्यालेन्टेड र यस्तो खालको कम्बिनेसन राम्रो भएको कम्बिनेसनमा काम गर्न पाउनु यो भेगमा सायद मेरो पनि पहिलोपल्ट नै होला यत्रो वर्षदेखि चलचित्र गर्दै आउँदाखेरि। र यो किरदार गर्न पाउनु र यो देखिरहेको घटनालाई र मैले बुझेको घटनालाई, मैले देखेको घटनालाई, महसुस गरेको घटनालाई गर्न पाउनु एउटा ठुलो सौभाग्य पनि म आफूलाई ठान्छु। Thank you.
बमबहादुरका सबै पात्रहरूलाई धेरै धेरै बधाई, शुभकामना। अनि यो फिल्मले नयाँ मोड, नयाँ उत्साह र उमङ्गहरू लिएर आओस् भन्ने यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै, अनि यो फिल्म आगामी 8 तारिक गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा भइरहेको छ। अनि त्यसको मिडिया पार्टनर हामी डिसिएसएन हिमाली च्यानल रहेका छौँ र हामी अर्गनाइजिङ टिमलाई बधाई दिन्छौँ। अनि म दुईजना व्यक्तिहरूलाई प्रश्न गर्न मन लाग्यो। हुन त तपाईँहरू धेरै हुनुहुन्छ, दुईजनामा मलाई एकजना चाहिँ आजको युगमा हामीले राइटर पाउँछौँ, डिरेक्टर पाउँछौँ, सङ्गीतकार कलाकारहरू प्रशस्तै मात्रामा पाउँछौँ, छानी छानी रोजी रोजी पाउँछौँ, तर एउटा पाउन गाह्रो अनि फलमको चिउरा चपाउनु भनेको चाहिँ निर्माता, प्रड्युसर पाउनु भनेको चाहिँ यो साँच्चै ठुलो कुरो जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत सोच हो। अनि एकचोटि हामी सञ्जीव भाइलाई सबैले जोरदार ताली बजाइदिउँ भन्ने पनि आग्रह गर्छौँ। हाम्रो प्रड्युसर भाइ, प्लिज म तपाईँलाई सोध्न चाहन्छु, सञ्जीव सार्की भाइ, तपाईँ बधाईको पात्र हुनुहुन्छ है। यदि यहाँले प्रड्युस नगर्नुभएको भए सायद यो फिल्म निर्माण हुने थिएन। आजको युगमा मानिसहरू 500 रुपियाँ खर्च गर्नु त एउटा सोच छ, 1000 रुपियाँ, लाख रुपियाँ भनौँ है। तपाईँले धेरै लाख रुपियाँ खर्च गर्नुभएको छ यो फिल्ममा, अनि के सोच्नुभयो तपाईँले, यो फिल्मबाट मैले जति खर्च गरेको छु त्यो लगानी हुन्छ या हुँदैन, अनि के सोचेर अनि जोन राईसँग यहाँको कस्तो परिचय, कस्तो सम्बन्ध थियो, अलिकति बुझाउनु भाइ।
नमस्ते सबैलाई है। तपाईँहरू सबैजना आइदिनु भएकोमा र यो फिल्मबाट चाहिँ तपाईँको हामीले 2014मा उहाँलाई हामीले दार्जिलिङमा भेट भएको हो। दार्जिलिङमा भेट भएको 2014मा हामी भेट भएको हो। अनि यो फिल्ममा हामीले 2021देखि चाहिँ हामी 22देखि चाहिँ हामीले सुरु मतलब गर्ने एउटा हामीले जमर्को गरेको थियौँ दुईजनाले होइन। उहाँले मलाई 21देखि नै यो कुराहरू भन्नुभएको थियो कि यस्तो फिल्म गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। अनि मैले उहाँलाई दुईवटा तिनवटा यसरी स्क्रिप्टहरू सुनाउनु भएको थियो। अनि मैले उहाँलाई भने यो मलाई एकदमै राम्रो लाग्यो, यो जुन हाम्रो ऐतिहासिक फिल्म हो है, हाम्रो लागि, पहाडको लागि होइन। अनि यो हामीले सुनेको मात्रै थियौँ क्या, हामीले बाजे बोजूहरूले भन्नुहुन्थ्यो होइन, यसरी नै यस्तो भएको थियो उस्तो भएको थियो भनेर सुन्थ्यौँ होइन। अनि त्यो उहाँलाई मलाई यो सुनाउँदा एकदमै मलाई चाहिँ त्यति बेलै गरौँ गरौँ लाग्यो क्या, हो कहिले सुरु गरौँ कहिले सुरु गरौँ भइरहेको थियो। अनि गर्दै जाँदाखेरि हाम्रो लगभग 1.5 साल पनि बित्यो। र अब यसमा हुन त पहाडमा मतलब हाम्रो हलहरू पनि धेरै कम्ती नै छ हाम्रो इन्डियाभरि। अब हल त छ तर हाम्रो दर्शकहरू पनि छ, तर अब हाम्रो खै के पुगे नपुगेको हो खासै मलाई लाग्छ होइन। अनि कोसिस त गरेको छौँ, अब यसमा उठ्छ होला भन्ने हामीले आशा त गरेको छौँ। अनि प्यान इन्डिया प्यान नेपाल हामीले गरेको छौँ 20 तारिक डिसेम्बरको दिन होइन, र आशा गरेको छौँ उठ्छ होला भन्ने एकदमै होप छ। र सबै दर्शकहरूले हेरिदिनुहुन्छ भने पनि, माया गरिदिनुहुन्छ भन्ने म आशा गर्छु।
हवस्, धन्यवाद। सोध्न चाहे, हुन त तपाईँहरू सबै हाम्रो निम्ति प्रिय नै हुनुहुन्छ, अनि मलाई एउटा असाध्यै मन परेको क्यारेक्टर नि सोध्न मन लागेको चाहिँ हाम्रो महेन्द्र बागदासजी हो क्या। महेन्द्र दाइ प्लिज अलिक अघि आइदिनु होला, मोबाइल गोठाउनु हुँदै थियो मैले बोलाएँ, सरी। महेन्द्र दाइ, हामी त अब महेन्द्र बागदास भन्ने बित्तिकै हामी उहाँलाई के देख्छौँ, कमेडियन क्यारेक्टर, भन्नु तल कस्तो मत्त मान्छे है, तर आज हामीले यहाँलाई प्रत्यक्ष रूपमा देखिरहेको छौँ। अनि महेन्द्र दाइ तपाईँलाई पनि धेरै धेरै बधाई छ। यहाँले महेन्द्र दाईको विषयमा एकचोटि ताली बजाइदिनुहोस् त महेन्द्र बागदासज्यूलाई। उहाँले चाहिँ विशेष गरी हाम्रो जातिलाई प्रतिनिधित्व गर्दै साउथको थुप्रैवटा फिल्म अनि जापानिज आइदर चाइनिज फिल्ममा पनि उहाँले खेल्नु भएको छ। आयो चाइनिज भाषा तपाईँलाई?
जापानिज।
ए जापानिज आयो है त्यो भाषा?
हजुर, मलाई र मदनलाई आउँछ। मदन हिरो हो नि।
ए म जापानिज फिल्मको हिरो? ओके, भनेपछि जुन भाइ नेक्स्ट फिल्ममा हिरो तपाईँले मलाई प्लिज। अनि यस्तो बमबहादुरमा हिरो किन पाउनु भएन उहाँले?
हजुर,
बमबहादुरमा हिरो किन पाउनु भएन?
उहाँले नेपाली बोल्नु जान्दैन भने जापानिज हो त,
हजुर, ए ओके ओके, त्यो भएर चाहिँ पाएन।
त्यहाँबाट नेपाली।
हजुर ओके। अब महेन्द्र दाइ तपाईँलाई के सोध्न मन लाग्यो भने अब महेन्द्र बागदास भन्ने तपाईँको हामी नाम सुनेर पनि हाँस्ने गर्छौँ, अनि यो फिल्ममा चाहिँ अब बमबहादुर तपाईँले पनि सायद 86मा जन्मिनु भएको तपाईँ?
हजुर,
86मा?
किन मेरो एज चाहियो तपाईँ
ए होइन, ओके, जन्मेको है?
रहेछ भनेर थाहा पाउनु।
त्यो अलिक सुनौ न
किन भन्छु म भन्दिनँ, बेसी नै भयो भने मेरो कास्ट सर्टिफिकेटले गर्दा 5 वर्ष कम्ती नै हुन्छ।
हजुर, कमजोरी। ओके, भनेपछि 86मा जन्मेको थियो, जन्मेको छ तपाईँ?
जन्मेको होइन, 86मा म क्लास 11मा थिएँ।
अरे बापरे, भनेपछि आन्दोलनमा भोग्नुभयो तपाईँले?
अनि एकदम छिपटै हो नि मान्छे।
सिपटे मान्छे। ओके, होइन त, यो बमबहादुरमा चाहिँ तपाईँको कस्तो क्यारेक्टर, हँसाउनु भएको छ कि रुवाउनु भएको छ कि कस्तो क्यारेक्टर छ?
यो मैले बुझ्दाखेरि हामीले जुन चाहिँ नाट्य जुन चाहिँ एउटा कार्यशाला गर्दाखेरि हामीले थाहा पाएको, वर्कसप गर्दाखेरि सिके श्रेष्ठ सरले पनि भन्नुहुन्थ्यो कि माने कुनै पनि क्यारेक्टर गर्नेले कमेडी गर्नु गाह्रो पर्छ, तर जो चाहिँ कमेडियन आर्टिस्टहरू हुन्छ उहाँहरूले धेरै किरदार निभाउन सक्छ भन्ने कुरो चाहिँ भन्नुभएको थियो। तर आफूले गर्दाखेरि मैले साउथको फिल्ममा पनि नेगेटिभ रोल गरेँ। पहिला त डर लाग्यो मलाई, चुज त गरेँ, अब कसरी गर्नु अब हो। अन्त त्यसले गर्दाखेरि बिस्तारै गर्दै जाँदा गर्दै जाँदा आयो, गर्दै गएँ। त्यहाँदेखि पछिबाट एक दुईवटामा पनि गरेँ। त्यहाँदेखि फेरि यहाँ हाम्रो जोन सरको अघि एकदम उहाँलाई म धन्यवाद दिन्छु। अनि अजय भाइ अघि मैले एउटा नेगेटिभ रोल गर्ने, किरदार गर्ने मौका पाएँ। गर्नु त गरेको छु, तर डर छ मलाई हेरेर हाँस्ने हो कि भए रिसाउने हो, कुरा चाहिँ त्यहाँ छ हगि। तर जे होस्, यहाँ कलाकारहरू हुन्छ, सबै सरस्वती माता हो, सबै सरस्वती माता हो। सरस्वती माता कति बेला चाहिँ दिगो रहन्छ? जब लक्ष्मी माता बन्छ। लक्ष्मी माता छैन भने जति नै गरोस्, मैले पहिला पनि भनेको हिमाली च्यानलमा, ए नमस्ते खरसाङमा, महेन्द्र बहादुरले छातीबाट गर्छ, जे कलाकारिता जति गर्छ छातीबाट गर्छ। जो पनि कलाकार हुनुहुन्छ उहाँहरूले छातीबाट गर्छ। तर महेन्द्र बहादुरको छाती मात्र छैन, अनिल भाइ भुँडी पनि छ। त्यसले गर्दा चाहिन्छ कलाकारलाई हगि, त्यसले गर्दा त्यो माथि पुग्छ अनि काम गर्नु सक्छ। त यो जुन चाहिँ बनिएको छ बमबहादुर पिक्चर, मलाई एकदम ठुलो आशा राखेको छ। अघि मलाई सोध्नु हुँदै थियो थुप्रै, तपाईँ कस्तो किरदार, नेगेटिभ त नेगेटिभ हो, हामीलाई टुप्पो पनि बताउँदैन, फेरि पनि बताउँदैन, कता हो कता, बिचमा तपाईँको यो हो यो यो हो, अलिकति अनलाइन मात्रै बताएको हुन्छ। त्यसले गर्दाखेरि एउटा काम त गरियो 86 आन्दोलनमा, जुन चाहिँ हामीले आँखाले देखेको थियौँ त्यो चिजहरू, तर फिल्ममा कस्तो प्रकारले उहाँले त्यसलाई जस्टिफाई गर्नुभएको छ हेर्नु हो, हेरेर मात्रै थाहा लाग्छ। तर त्यति बेलाको हुँदाखेरि अब त्यति बेला थुप्रै पकडा पऱ्यो कालेबुङमा चाहिँ। एजिटेसन खास सुरु भएको अब कालेबुङबाट जुन चाहिँ हुन त सबै दार्जिलिङबाट सुरु भयो, तर मेन जुन चाहिँ आन्दोलन छ 27 जुलाईको, हामीले त्यो एउटा हाम्रो मनोज सरलाई थाहा पनि छ, हामीले त्यो 27 जुलाई भनेर एउटा उयो पनि बनाएको थियो ललित गोलेज्यूको यसमा है। त त्यो चिज मलाई याद आउँछ, त्यति बेला सिआरपीहरूले पुरा पक्रिन्थ्यो, सोध्थ्यो आएर अघि यो फिल्ममा सिआरपी खेल्ने भाइ हाम्रो कहाँ हुनुहुन्छ हौ? यहाँ भाइ, यहाँ एकदम सिआरपी अहिले देख्दा पनि रिस उठ्दैछ मलाई एकदम, त्यति साह्रो रिस उठ्दो कि। तर साँच्चै रिस उठ्नु कारण चाहिँ त्यो रहेछ, क्यारेक्टर। पहिला प्राणलाई चप्पलले हिर्काउँथ्यो रहेछ, त्यो सुनेको थिएँ मैले। भनेको त उसको क्यारेक्टर हो नि, रिसाउँदैन थियो अरे क्या त्यो चिज नि। यति ब्युटिफुल गर्नुभएको छ। सिआरपीले पक्रिँदाखेरि बित्थामा खुट्टा कामेर थरथर भएर सुरुवालमा छिर्ला जस्तो हुन्थ्यो, डर लाग्थ्यो कुनै किन। फेरि कालेबुङको किन खै कस्तो खालको जग्गा हो, अन्त कहाँ बस्छ भन्दा कहाँ कहाँ पर रहते आप, तुम किधर बैठो भन्दा सब हम तोपखाना में पढ़ते। तोपखाना में जहाँ तोपखाना हुन्छ, तोप ठाउँ, तोपखाना में मेरा ससुराल चाहिँ बम बस्ती में उधर हेर्नु नि फेरि हो, त्यहाँबाट त्यो नामले गर्दा पनि पकडा पर्थ्यो त्यति बेला होइन। हो त्यस्तो हुने थुप्रै चिजहरू यस्तोहरू छ। तर अब त्यो भोगेको चिजहरू क्या त डर लाग्थ्यो त्यति बेला। आँखाको अगाडि मान्छे काटेको, हात चुट्टिँदाखेरि मेरै सामने त्यो फेरोजिनिस छ नि मनुष्य, त्यहाँ हात चुटेको देख्दाखेरि लुगा खोलेर बान्नु ओर्नु आउँदैन रहेछ, खुकुरी सुकुरी छोडेर ला ला लु यस्तो पो हुँदो रहेछ। त्यो अचानक पर्दाखेरि त्यो अनुभवहरू छ त्यो चिज हगि। तर अब जे होस्, एउटा उहाँले एउटा कोसिस गरेर 86को आन्दोलनलाई हाम्रो जातीय अस्मिताको कुराहरूलाई झल्काउने एउटा प्रयास गर्नुभएको छ। यसको लागि चाहिँ समस्त अघि जोन सरले भन्नुभएको जस्तो मिडिया नै हो अहिलेको 21औँ शताब्दीमा तपाईँले यी कलाकारको कलाकारितादेखि लिएर सबै कुरोलाई वर्ल्डभरि फिजाउने त तपाईँहरू हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र अनि विशेष गरी सम्पूर्ण मेरो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई म निवेदन गर्छु आएर बमबहादुर हेरिदिनुहोस्, अघि एकदम आएर अवलोकन गरिदिनुहोस्। दया गरेर युट्युबमा कहिले आउँछ भनेर चाहिँ नसोधिदिनुहोस्, पर्खिरहन्छ। हाम्रो बानी त्यस्तो छ नि, युट्युबमा कहिले आउँछ भाइ, कहिले आउँछ। युट्युबमा आउँदा गर्दा महेन्द्र बहादुर पनि फ्रेममा पुग्छ, कहिले हो कहिले है जाउँछ हाँसिरहेको। जेसुकै होस्, आजको यो जुन चाहिँ ट्रेलर रिलिजमा म सम्पूर्ण क्रू मेम्बर आज चिना परिचय भयो हाम्रो कलाकारहरू अनि निर्माता हाम्रो भरत सर, यहाँ साइराज भाइहरू, पर्दापछिको कलाकार है, पर्दापछि कहिले पनि अगाडि आउँदैन, अहिले पनि पछाडि बसिरहनु भएको छ इजाज भाइ, उयो पछाडि हेर्नुहोस्। उहाँहरूको यो जुन चाहिँ टिमवर्क छ हाम्रो, एउटा राम्रो काम भएको छ, यसलाई हेरिदिनुहोस्। म यति नै भन्न चाहन्छु।